हामी यति बेला अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 को यो बुढासेरा भन्ने ठाउँमा आइपुगेका छौँ र खास गरेर छत्रदेव गाउँपालिकाले यो ठाउँमा जो परशुरामेश्वर गुठीको जग्गा छ यसमा चाहिँ आलु खेती गरिराखेको छ। अघिल्लो वर्ष पनि गरिसकेको छ र यस वर्ष आज खास गरेर खन्ने कार्यक्रम रहेको रहेछ र हामीले चाहिँ उपाध्यक्षज्यूलाई पनि यहाँ भेट्यौँ र छत्रदेव गाउँपालिकाको उपाध्यक्ष मनि पन्थीसँग हामीले केही कुराकानी गर्दैछौँ। हजुर म्याम नमस्कार।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ नि।
काममा पनि व्यस्त हुनुहुँदो रहेछ।
हजुर।
अनि के छ यो खास मुख्य उद्देश्य यो खेती गर्नुको के थियो, के छ यसको?
हाम्रो यो छत्रदेव गाउँपालिकाको बलकोट पौवा स्थित परशुरामेश्वर गुठीको यो गुठी जग्गा हो। यहाँ पोहोर साल पनि हामीले सूचीकृत बेरोजगारलाई लिएर एउटा खेती गरेका थियौँ। सुरुमै हामीले आलु खेती गऱ्यौँ, त्यसपछि धान खेती पनि गऱ्यौँ। हाम्रो उद्देश्य भनेको छत्रदेव गाउँपालिकामा रहेका बेरोजगार युवाहरूलाई सकेसम्म आत्मनिर्भर बनाउनको लागि, कृषि मार्फत आत्मनिर्भर बनाउनको लागि यो खेती छत्रदेव गाउँपालिकाले सुरुवात गरेको हो।
जस्तो यहाँ अहिले चाहिँ यो जो खन्ने कार्यक्रम रहेको छ, यहाँहरू चाहिँ को हुनुहुन्छ, यहाँहरूले चाहिँ सहयोग गरिरहनु भएको छ?
यहाँ छत्रदेव गाउँपालिकाभित्र सूचीकृत हुनुभएका बेरोजगार मध्ये यहाँ आउनुभएको छ।
ए हजुर।
हजुर।
अनि चाहिँ के छ अरूले जस्तो कृषकहरूले यसबाट के पाठ सिक्न जरुरी देखिएको छ अथवा कस्तो छ यसको?
कृषकहरूले पाठ सिक्न पर्ने आवश्यकता के छ भने हाम्रो छत्रदेव गाउँपालिकामा कृषि मार्फत हामीले कृषि कर्म गरेरै आत्मनिर्भर बन्न सक्छौँ। हेर्नु यहाँ हजुरले देख्न सक्नुहुन्छ कस्तो राम्रो आलु फलेको छ। यदि हामीले हाम्रो बारीमा आलु मात्रै खेती गऱ्यौँ भने पनि वार्षिक दुई पटक हामीले आलु स्याहार्न सक्छौँ र त्यसमार्फत आलु बिक्री गरेर आर्थिक आय आर्जनसँग जोडिन सक्छौँ।
अनि चाहिँ अहिले चाहिँ कस्तो उत्पादन कस्तो देख्नुभयो? अघिल्लो वर्ष पनि तपाईँ उपस्थित हुनुहुन्थ्यो, अहिले चाहिँ कस्तो रहेछ यो आलुको उत्पादन?
हाम्रो गत वर्ष सुरुवात थियो। सुरुवातको वर्ष यहाँ जग्गा सबै बाँझो थियो। त्यो बाँझो जग्गामा नै हामीले खनजोत गरेर आलु लगाएका थियौँ। त्यस वर्षभन्दा यो वर्ष अझै उत्पादन राम्रो छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ, सायद हामीले गरामा पनि खन्दै गर्दा पनि देख्यौँ, अत्यन्तै आलु राम्रो छ।
हजुर,
यदि हामीले सबैजनाले मेहनत गरेर गऱ्यौँ भने यही कृषि मार्फत तरकारी खेती गरेर नै हामी आत्मनिर्भर बन्न सक्छौँ जस्तो मलाई लाग्छ।
संक्षिप्त जानकारीको लागि धन्यवाद हजुर।
धन्यवाद।